दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। सरकारले वैदेशिक लगानी आकर्षित गर्न यही चैत 15 र 16 गते काठमाडौँमा अन्तर्राष्ट्रिय लगानी सम्मेलन आयोजना गर्दैछ। त्यसो त सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा पनि नेपालमा लगानीको उपयुक्त वातावरण रहेको भन्दै वैदेशिक लगानी बढाउन आग्रह गरिरहेको छ। यद्यपि सो अनुरूपको लगानी आकर्षित भने हुन सकेको छैन। आज हामी विशेष गरी सरकारले गर्ने भनेको लगानी सम्मेलनको सान्दर्भिकता, नेपालमा वैदेशिक लगानीका चुनौतीहरू र यसमा सुधार गर्नुपर्ने पक्षहरू के के हुन सक्छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ पूर्व अर्थ सचिव समेत रहनुभएका अर्थविद रामेश्वर खनाल। यहाँलाई स्वागत छ कार्यक्रममा। सरकारले राजनीतिक स्थायित्वलाई एउटा लगानी वातावरणको आधार बनाएर लगानीको लागि आग्रह गरेकै छ राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा, र पनि सो अनुरूपको लगानी आकर्षित भइरहेको अथवा बढेको पाइँदैन, त्यो इन्भर्स रिलेसनसिप जस्तो देखिएको छ। यस पछाडिको कारणलाई कसरी लिन सकिन्छ?
अब यो गणतन्त्र आइसकेपछिको दोस्रो लगानी सम्मेलन हो। गणतन्त्र आउनुभन्दा अगाडि पहिलो पटक प्रजातन्त्र लोकतन्त्र आइसकेपछि 2047 सालपछि एकपटक भएको थियो। त्यो बेलामा चाहिँ ठुलो लगानी प्रतिबद्धता पनि भयो र करिब करिब सबै आयो। आएका मध्ये कतिपय बन्द भए, तर जो सञ्चालनमा छन् तिनले राम्रै काम गरिरहेका छन्। खास गरी युनिलिभर, डाबर त्यही बेलामा आएका हुन्। केही उद्योग चाहिँ आए तर पछि गएर चल्न सकेनन्। 2 वर्ष अगाडि ठ्याक्कै यही समयमा अघिल्लो सरकारले लगानी सम्मेलन गरेको थियो। करिब करिब 3.75 अर्ब डलर बराबरको भन्नाले अब 1400 अर्बभन्दा बढी नेपाली रुपियाँको लगानी प्रतिबद्धता भयो। तर आउने बेलामा चाहिँ धेरै रकम आउन सकेन। एउटा दुईवटा जलविद्युत आयोजनामा आयो, एउटा सिमेन्टमा आयो र अरू जति गरिएका छन् अहिलेसम्म त्यसको ऊ भइसकेका छन्, लाभ प्राप्त भइसकेका छैन। अब त्यो सन्दर्भमा हेर्दाखेरि अघिल्लो पटकको लगानी सम्मेलनले प्रतिफल नदिएको हुनाले अहिले किन गरे होला, किन गर्न खोजे होला भन्ने सवाल पनि गर्न सकिन्छ। तर राजनीतिक हिसाबले यो सरकार बनेको एक वर्षपछि, अब 4 वर्ष बाँकी छ सरकारले आफ्नो काम देखाउनलाई, एक वर्षपछि लगानी सम्मेलन गर्नु ठिक पनि हो। अब सन्दर्भ नेपालमा कस्तो छ भने सामाजिक लगानी चाहिँ मजासँग आउने र त्यसको काम पनि हुने, खास गरी गैर सरकारी संस्थाहरूमा गाउँ गाउँमा विभिन्न किसिमका यो सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुको निमित्त नेपालका सामाजिक राजनीतिक मुद्दाहरू उठाउनुको निमित्त आउने लगानी नेपालमा सहज तरिकाले आउने र त्यसको प्रतिफल पनि देखिने, कतिपय अवस्थामा हामीलाई त्यसले अप्ठ्यारो पनि पारेको छ। उत्पादनमूलक क्षेत्रमा आउने लगानी चाहिँ अलिकति अप्ठ्यारो देखिएको छ।
यो लगानी सम्मेलनमा पनि प्रतिबद्धता जाहेर गर्ने, जो योभन्दा अगाडिको लगानी सम्मेलनमा हेऱ्यो भने 14 खर्ब हाराहारीको भन्दाखेरि यो जाउँ मन राखिदिउँ न भन्ने हिसाब हो कि हाम्रै प्रयत्नको कमजोरी हो कि हो, के देख्नुहुन्छ यो?
यसमा हाम्रो प्रयत्नभन्दा पनि हामीले जुन किसिमले अन्तर्राष्ट्रिय मञ्चमा र नेपालमै गरिएको लगानी सम्मेलनमा पनि जुन किसिमले लगानीकर्तालाई आकर्षित गर्न बोल्छौँ उच्च स्तरबाट, खास गरी प्रधानमन्त्रीको तहबाट। अब अघिल्लो लगानी सम्मेलनमा सबै दलका नेताहरूले बोल्नुभएको थियो, अहिले पनि करिब करिब त्यो बोल्ने कार्यक्रम छ। हालाकि त्यो अघिल्लो सम्मेलन जस्तो उच्च स्तरीय त यो देख्दैन यसपालिकोमा। केही नामहरू छन्, खास गरी भारत र चिनबाट चाहिँ आउने त्यति उच्च स्तरीय छैन र नेपालबाट पनि त्यति उच्च स्तरीय चाहिँ देखिया छैन, तर पनि यस मोटामोटी अहिलेको तयारी राम्रै छ। अब त्यो सम्मेलनमा बोल्ने वक्ताहरूले बोल्ने कुराहरू जति आकर्षक हुन्छन् त्यो व्यवहारमा चाहिँ त्यति आकर्षक सेवा हामीले दिन सकेका छैनौँ। खास गरी लगानीकर्ताले त आउने बित्तिकै आएर प्रधानमन्त्रीसँग कुरा त गर्दैन, कुरा गर्नुपर्ने त उद्योग विभागमा हो, कम्पनी रजिस्ट्रार कार्यालयमा हो। त्यसपछि गएर उसले कार्यस्थलमा गइसकेपछि त्यहाँ स्थानीय समुदायसँग कुरा गर्नुपर्ने हुन्छ, वनको कतिपय ठाउँमा वन जङ्गल फलानी गर्नुपर्ने हुन्छ, रुख काट्नुपर्ने हुन्छ, वनको अधिकारीसँग कुरा गर्नु, तल्लो स्तरको कर्मचारीसँग कुरा गर्नुपर्ने हुन्छ। हाम्रो फ्रन्ट लाइन, हाम्रो जुन अग्र उसमा छ, अग्र भूमिकामा छ, त्यो अग्र भूमिकामा भएको निकायहरू त्यहाँका व्यक्तिहरू चाहिँ लगानी मैत्री छैनन्। कसरी हुन्छ लगानीकर्ताबाट आफूले व्यक्तिगत लाभ सुरुमै लिने, समुदायको पनि त्यही उद्देश्य देखिन्छ। खास गरी समुदायको उद्देश्य के भन्दाखेरि मेरो छोरालाई रोजगारी दिलाइदिए अथवा हाम्रो गाउँको चाहिँ मन्दिर बनाइदिए या बाटो बनाइदिए, यस्ता व्यक्तिगत मागहरू र अलिअलि देखिने बेलामा सामुदायिक माग जस्ता पनि देखिन्छन् कतिपय अवस्थामा। लगानीकर्ताले सुरुमै राज्यले गर्ने भूमिका गर्न सक्दैन। उसले लाभ प्राप्त गरिसकेपछि नाफाबाट केही अंश यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, सामाजिक दायित्व अन्तर्गत चाहिँ गर्ला। सुरुमै त लगानी गर्न गाह्रो हुन्छ होला, किनभने एक त लगानीको प्रतिफल चाहिँ कतिपय अवस्थामा नेपालमा कम छ। किन कम छ भने अरू मुलुकको तुलनामा हामी कहाँ विभिन्न अवरोध, पूर्वाधारजन्य अवरोधको कारणले र एक किसिमले अब यातायातको लागत ज्यादै महँगो छ, त्यो कारणले पनि, र कच्चा पदार्थ नेपालमा सबै कुरा उपलब्ध छैन। यी सबै कारणले गर्दाखेरि हामी कहाँ उत्पादनको लागत चाहिँ महँगो हुन्छ, जसले गर्दा लगानीको प्रतिफल चाहिँ कम हुन्छ। लगानीको प्रतिफल कम भइरहेको अवस्थामा त्यो थप सामाजिक लगानी गर्नु पर्दाखेरि लगानीकर्ताहरू कतिपय अवस्थामा काम सुरु गरिसकेपछि बिचमा च्यात्तै छोडेर पनि गएका छन्।
दुईटा पक्ष अलिकति यहाँले औँलाउनु भयो। एउटा त राजनीतिक वृत्तमा अथवा माथिल्लो लेयरमा जतिसुकै लगानीका कुरा गरे पनि अन्ततः गएर ठोकिने भनेको विभागमा अथवा कम्पनी रजिस्टरको कार्यालयमा अथवा वनसँग पनि ठोकिएला उसले। दोस्रो स्थानीय तहलाई इङ्गित गर्नुभयो त्यो अवरोध। यो दुवै चिज यथास्थितिमा छ अहिलेको अवस्थामा पनि।
यथास्थितिमा छ। स्थानीय तहमा के देखिएको छ भने मैले ठ्याक्कै एउटा गैर सरकारी संस्था कुनै कार्यक्रम लिएर गयो भने भयङ्कर स्वागत गर्ने, उसले सामाजिक लगानी गर्छ। कतिपय अवस्थामा त्यो सामाजिक लगानीले हामीलाई अप्ठ्यारो पनि पारेको छ, अनावश्यक मुद्दाहरू उठाइदिएर अनि त्यो अवसान नगरिकन जाने, हामी चाहिँ यहाँ कुस्ती खेलिरहने, ऊ एनजिओ गइसक्यो, आइएनजिओ गइसक्यो। तर अब जो उत्पादनशील लगानी लिएर आउँछ, जसले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्छ, नेपालको निर्यात चाहिँ वृद्धि गर्छ, त्यस्तो आयो भने अब त्यसको त तुरुन्तै सुरुमै लाभ। जस्तै गैर सरकारी संस्था गयो भने उसले तालिम देला, के देला, भत्ता देला, यता देला, पैसा बाँड्छ। कतिपय अवस्थामा के गर्छ होइन, अनेक तरिकाका कार्यक्रम गर्छ, मानिसहरूलाई पैसा पनि दिन्छ उसले, जबकि लगानीकर्ताले त्यो दिन सक्दैन। त्यो अवरोध चाहिँ छ। अब मूलभूत रूपमा भन्ने हो भने सरकारले केही सुधार गर्ने प्रयास त गर्यो यसपालि लगानी सम्मेलन गर्नुभन्दा अगाडि। अहिले पनि केही विधेयकहरू छलफलको क्रममा छन्, केही पास हुने क्रममा छन्। तथापि त्यसले आधारभूत रूपमा लगानीकर्ताले महसुस गरेका समस्या समाधान गर्न खोजेको छैन। श्रमको चाहिँ योभन्दा अगाडि नै भयो, श्रमको संशोधन एकदम राम्रो, तर अब श्रम मात्रै नेपालको लागि समस्या होइन, नेपालको लागि ठुलो समस्या भनेको पूर्वाधार हो। पूर्वाधारको समस्या चाहिँ ऐनले सम्बोधन गर्न सकिँदैन, त्यो कार्यान्वयनले गर्नुपर्ने हो। सरकारको कार्यान्वयन क्षमता कमजोर छ। तर पूर्वाधार कमजोर हुँदा हुँदा पनि कतिपय अब सरकारले प्रस्ताव गरेका 47वटा आयोजना त पूर्वाधारकै छन्, पूर्वाधारै बनाउने खालका छन्। ती सबै पूर्वाधारमा के चाहिन्छ? जग्गा चाहिन्छ। जमिन अधिग्रहण गर्न, जमिन प्राप्त गर्न निजी क्षेत्रलाई महाप्रलय छ। सम्भवतः नेपाल चाहिँ जमिन प्राप्त गर्नको निमित्त दक्षिण एसियामा सबभन्दा कठिन मुलुक हो। हामीभन्दा कठिन भारत हुनुपर्ने हो, किनभने भारत पनि हामी जस्तै हो। तर भारतमा सरकारले सहयोग गर्छ जमिन प्राप्त गर्नको निमित्त।
सरकारले आफ्नै जमिनको समेत सदुपयोग गर्न सकेको छैन।
कतिपय अवस्थामा उनीहरूको प्राधिकरण छ, जमिन चाहिँ छुट्याइदिएको हुन्छ उद्योग स्थापना गर्नको निमित्त। हामी कहाँ अब जमानामा औद्योगिक क्षेत्र हामीले खडा गऱ्यौँ, त्यो पनि सानो क्षेत्रमा गरेका छौँ। अब अहिले जुन किसिमले पूर्वाधारजन्य आयोजनाहरू, जुन किसिमले ठुला आयोजनाहरू कुरा गरिरहेको छ, जस्तै अब फर्टिलाइजर उद्योगको कुरा गरिरहेको छ, ठुलो मेडिसिटीको कुरा गरिरहेको छ, धुलीखेल मेडिसिटी भनेर कुरा गरिरहेको छ। अब मेडिसिटी भन्ने बित्तिकै त त्यो 10-12 रोपनी जग्गाले त हुँदैन, 500-1000 रोपनी चाहियो होला, त्योभन्दा बढी चाहियो होला। त्यस किसिमले जग्गाको प्रबन्ध केही आयोजनामा चाहिँ यहीँ तोकिया छ, भइरहेका जग्गा दिन्छौँ भनिएको छ। तर कतिपयमा त लगानीकर्ता आफैले खोज्नुपर्ने हुन्छ अथवा सरकारको सहयोग प्राप्त गर्नुपर्ने हुन्छ। सरकारको सहयोग चाहिँ त्यसमा अहिलेसम्म छैन र हाम्रो जग्गा अधिग्रहण ऐन पनि संशोधन गर्नुपर्ने छ, जहाँ अलिकति केही अप्ठ्याराहरू छन्। निजी क्षेत्रलाई जग्गा दिइसकेपछि कसरी भाडा असुल गर्ने अथवा उसलाई चाहिँ बिक्री गर्ने भने कस्तो मूल्यमा बिक्री, यस्ता आधारभूत सिद्धान्तहरूको आधारमा ऐन बनाइदिएको भए त्यसले ठुलो ठुलो सहयोग पुग्थ्यो। वन अर्को अवरोध हो, जहाँसुकै गए पनि अब नेपालमा करिब करिब 40% क्षेत्रमा त वन छ।
बन्छ।
जहाँसुकै उद्योग खडा गर्न गए पनि अब सहरी क्षेत्रमा उद्योग खडा गर्ने जग्गा छैन, जानु पऱ्यो गाउँमा। गाउँमा जाने बित्तिकै अलिकति वन जङ्गल परिहाल्छ र खास गरी खानी, जलविद्युत, प्राकृतिक स्रोतको उपयोग गर्ने आयोजनाहरूमा त जङ्गल उपभोग गर्नै पर्ने हुन्छ, रुख कटानी गर्नै पर्ने हुन्छ। रुखको मामलामा हामीहरू चाहिँ अब यो सामाजिक लगानीले काम गरिरहेको छ। फेरि यसमा सामाजिक लगानीले के गर्छ भने रुख काट्नै हुँदैन। यो तपाईँले देखिहाल्नु भएको छ निजगढमा अनेक थरीका यो निजगढ विकास गर्नुपर्छ भन्ने समूहहरूभन्दा निजगढमा विमानस्थल बनाउनु हुँदैन, त्यो रुख काट्नुपर्छ भन्ने समूह शक्तिशाली भएर आयो, आउँदैछ, किनभने त्यहाँ सामाजिक लगानी छ।
वन वन खनानी गर्नु हुँदैन भन्ने समूह चाहिँ यो नयाँ अवरोधको रूपमा आयो होइन। सामाजिक लगानी गर्दा यहाँले इङ्गित गरे अनुसार नेपालको विकासको
होइन, सामाजिक लगानी त नेपालमा यसो हो, तपाईँले हेर्नुभयो भने 47 सालसम्म थिएन।
विगतमा यसको गौण थियो होला, सानो स्वर थियो होला।
47 सालसम्म तपाईँको जस्तै मर्स्याङदी मैले देख्छु, मर्स्याङदी पोखरा जाने बाटोमा त मर्स्याङदी पनि जलविद्युत आयोजना हो, मध्य मर्स्याङदी जलविद्युत आयोजना हो।
मध्यममा
मर्स्याङदी 47 सालभन्दा अगाडि बढ्यो बन्यो, मध्य मर्स्याङदी 47 सालपछि बन्यो। त्यो दुईवटा आयोजनाको मात्रै कम्पेयर गर्नुहोस्। मर्स्याङदी बनाउने बेलामा केही पनि समस्या आएन, किनभने त्यो बेलामा सामाजिक लगानी यस्ता गैर सरकारी संस्थाहरू, अवरोध गर्ने संस्थाहरू केही पनि थिएनन्। 47 सालभन्दा अगाडि गाह्रो पनि थियो। अब पञ्चायतको बेलामा गैर सरकारी संस्था भनेको त अब एक किसिमले राजाकै प्रत्यक्ष नियन्त्रण जस्तो, अब रानी नै त्यसको अध्यक्ष होइन, संरक्षकत्व थियो। त्यसले गर्दाखेरि त्यस बेलामा चाहिँ नियन्त्रित थियो, जसले गर्दाखेरि यो अनावश्यक विवाद उत्पन्न गर्नको निमित्त ठिक छ, कतिपय विवादहरू आवश्यक पनि छ, कतिपय विवादहरू उठाउनु पनि पर्छ। जस्तै यो आदिवासीको चाहिँ हक हित हनन भएको छ, उनीहरूको परम्परागत रहनसहनमा असर परेको छ भने त्यो एउटा असल मुद्दा हो।
अत्यन्त महत्त्वपूर्ण जैविक विविधता क्षेत्र हो भने त्यसको संरक्षण असल मुद्दा हो। अत्यन्त महत्त्वपूर्ण हाम्रो सांस्कृतिक सम्पदा जस्तै हो हनुमानढोका क्षेत्रमा तपाईँले ठुलो उद्योग खोल्ने भनेर सहमति कसैले दिन खोज्यो भने त हामीले पनि विरोध गर्नुपर्ने हुन्छ। अब त्यस्ता मुद्दाहरू भन्दा पनि अरू अनावश्यक मुद्दाहरू जुन अब
त्यो मुद्दाहरू सतर्क गराउनुतर्फ अग्रसर हुनुपर्ने थियो, तर अहिले उठाइएका मुद्दाहरू चाहिँ बाधकै रूपमा आए।
बाधकको रूपमा आयो।
यो सरकारले अगाडि सारेको जुन 47वटा आयोजना नै त्यो जग्गा प्राप्तिको कुराहरू उठाउनु भयो, त्यहाँ नै चुनौती देखियो नि त, जसले यो सहज यो उपयुक्त फिजिबिलिटी भनेर अगाडि प्रस्तुत गरेको सोकेसको रूपमा लगेको परियोजना नै एक किसिमको चुनौती देखियो भनेपछि अब
47वटा मध्येमा कतिपयमा त जग्गा प्रबन्ध गरिएको छ, यति रोपनी जग्गा यहाँ छ, यो छ भनिएको छ, जुन सरकारले पहिलेदेखि नै भोगचलन गरिआएको जग्गाहरू हुन्। तर अब कतिपय आयोजनामा चाहिँ लगानीकर्ताले कसरी लगानी गर्ने भन्ने पनि कुरा क्लियर छैन। एक किसिमले अब प्रस्तुत गर्नुपर्छ भन्ने हिसाबले प्रस्तुत गरियो। अहिले त्यहाँ वेबसाइटमा राखिएको विवरणको आधारमा केही कुरा कम पनि होला, पछि प्रस्तुत गर्ने बेलामा थप पनि गरिएला, उहाँहरूले राम्रै तयारी गर्नु होला भन्ने आशा गरौँ। तर त्यति जग्गाले नपुग्ने अवस्था पनि आउँछ। खास गरी जलविद्युत आयोजनाहरूमा नलगाडदेखि लिएर अरू नयाँ आयोजनाको पनि कुरा गरिएको छ। पश्चिम सेती अहिले पनि समस्याग्रस्त नै छ। त्यस्ता आयोजनाहरूमा चाहिँ कसरी अब जग्गा प्राप्ति गर्नको निम्ति सहयोग गरिन्छ, वन कटानी गर्न सुरुदेखि नै डे वानदेखि नै कसरी सहयोग गरिन्छ भन्ने विषयमा न त त्यहाँ बोलिएको छ, भोलि गएर कार्यान्वयन गर्ने बेलामा त्यसको निमित्त अलगै वन कार्यालयको प्रबन्ध गर्ने हो कि, जस्तै अहिले नियमित वन कार्यालयको धारणा एउटा हुन्छ, उहाँहरूको धारणा भनेकै के हो भने वनको धारणा भनेकै वन सकेसम्म संरक्षण गर्नु, कुनै हालतमा काट्न नदिनु, उसको भूमिका हो। अब यो आयोजनाहरूको हकमा अलगै किसिमको प्रबन्ध गरेर, संस्थागत प्रबन्ध गरेर वनको स्वीकृति दिने गर्न सकिन्छ कि भन्ने विषयमा सायद सोचिया छैन कि, अथवा सोचेको भए पनि त्यो कुरा चाहिँ प्रष्ट भएको छैन।
एकातिर हामी कहाँ स्रोतको कुरा गरिरहेको छौँ, लगानी भित्र्याउने कुराहरू गरिरहेको छौँ, स्रोत भएकै आयोजनाहरू, स्रोत पर्याप्त उपलब्ध भइरहेको आयोजनाहरूको गति हेर्दाखेरि पनि आशातीत छैन, निराशातर्फ। यो बिचको तारतम्यता अथवा यो तालमेल किन मिलिरहेको छैन होला?
अब तपाईँ त्यो भनेको मैले उदाहरण दिएर भन्छु। अब त्रिशुलीमा दुई तिनवटा आयोजना स्रोत भएरै सञ्चालन गरिरहेको छ, जुन ढिला भइरहेको छ। चिनिया कम्पनीले ठेक्का लिएको एउटा आयोजना सुरुमा केही समय अवरुद्ध भयो, पछि भूकम्प अवरुद्ध भयो, अहिलेसम्म त्यो चाहिँ सम्पन्न हुन सकेको छैन। तामाकोसी नै पनि तपाईँको तोकिएको समयभन्दा अलिकति विलम्ब भयो, त्यहाँ प्राविधिक कारण पनि रह्यो, अलिअलि अब भूकम्पको कारणले पनि त्यसलाई असर गर्यो। सरकारले स्रोत दिन्छु भनेर कमिटमेन्ट गरेका आयोजनाहरूमध्येमा कुलेखानी, तेस्रो, चमेलिया ढिला भए। एकातिर यो सरकारी स्तरमा चाहिँ स्रोत हुँदाहुँदै पनि सम्पन्न नभएका उदाहरण थुप्रै छन्, बेलाम्ची नै भयो। निजी क्षेत्रमा स्रोत नभएको कारणले, स्रोत भएको भए सम्पन्न गर्न सकिने, स्रोत नभएको कारणले सम्पन्न गर्न नसकेका आयोजनाहरू छन्। अहिले नै पनि कतिपय जलविद्युत आयोजनाहरूले नेपालमा फाइनेन्सियल क्लोजर गर्न सकिरहेका छैनन्। बाहिरबाट पैसा ल्याउनु पाए चाँडै सम्पन्न गर्न सकिन्थ्यो कि भन्ने अहिले नै पनि कतिपय आयोजनाहरू छन्। त्यसै गरी अब पर्यटन पूर्वाधारको सन्दर्भमा निजी क्षेत्रले जे लगानी गर्न सक्छ त्यसमा पनि स्रोत भइदियो भने सम्भवतः निजी क्षेत्रले गर्न सक्थ्यो। त्यो निजी क्षेत्रको हकमा चाहिँ स्रोतको अभाव एउटा कारण हो। सरकारी स्तरबाट सञ्चालन गरिएका आयोजनाहरू अथवा अर्ध सरकारी भनौँ न, जस्तै संस्थानहरूले सञ्चालन गरेका आयोजनाको हकमा स्रोतको अभाव चाहिँ होइन, स्रोत भएर पनि गर्न सकिया चाहिँ हो।
यो किन त स्रोत भएर पनि गर्न नसक्ने कारण चाहिँ
त्यो त व्यवस्थापकीय क्षमता, सरकारको व्यवस्थापकीय क्षमता, सरकारको आफ्नै आयोजना सञ्चालन गर्ने व्यवस्थापकीय क्षमता पनि अत्यन्त कमजोर छ। निजी क्षेत्रलाई सहयोग गर्ने व्यवस्थापकीय क्षमता त करिब करिब छँदै छैन भने पनि हुन्छ। किनभने एक त के भने निजी क्षेत्रले शोषण गर्छ, बढी मुनाफा कमाउँछ भन्ने धारणा भित्र अन्तर्निहित कता कता यो उपल्लो राजनीतिक स्तरमा वृत्तमा पनि छ।
त्यो अवधारणा नै छैन भन्दा पनि कति
अब त्यही भएर सम्पर्क सम्बन्ध भएका, राजनीतिक वृत्तमा राम्रो सम्बन्ध राखेका अथवा ज्यादै ठुलो चन्दा दिएका मान्छेहरूले जे पनि स्वीकृति पाउने, गतिलो व्यवसाय गर्छु भनेर आउने मानिसहरू आजित भएर कि त व्यवसाय छोडेर जाने।
यो हाम्रो परिपाटीमा त्रिपक्षीय मनोविज्ञान छ। एउटा सरकारले निजी क्षेत्रलाई पनि पूर्ण रूपमा विश्वास नगर्ने, निजी क्षेत्रले पनि सरकारलाई विश्वास गर्न नसक्ने, स्वयं उपभोक्ता अथवा जो प्रडक्टसँग रिलेटेड हुन्छ, हुन त सबै उपभोक्ता नै हुन्छ, उसले पनि प्राइभेट सेक्टर र सरकार स्वयंलाई विश्वास गर्न नसक्ने, यो त्रिपक्षीय यो मनोविज्ञान यसले त हाम्रो अर्थतन्त्रमा त काम गरिरहेको छ।
अब यो राजनीतिक वृत्त र सरकारी वृत्तमा चाहिँ कस्तो छ भने कागजमा र भाषणमा निजी क्षेत्र विकासको अर्थतन्त्रको इन्जिन हो, इन्जिनै हो, मूलै हो।
यो
हामी चाहिँ जुनसुकै विचारधारामा विश्वास गरे पनि विप्लव समूह बाहेक अरू सबै राजनीतिक वृत्तमा विप्लव समूह र मोहन वैद्य समूह सम्भवतः बाहेक चाहिँ र नेमकेपा पनि केही हदसम्म उहाँहरूको विदेशी लगानीप्रति अलिकति त्यति सकारात्मक धारणा चाहिँ छैन।
त्यो बाहेक अरू सबै दलहरू अहिले चाहिँ स्वदेशी लगानी होस् विदेशी लगानी होस्, पैसाको कुनै राष्ट्रियता हुँदैन, पैसा सीमा बाहिर जान पनि सक्छ, सीमाबाट बाहिरबाट ल्याउन पनि सकिन्छ। र हाम्रो अर्थतन्त्रको आकार विस्तार गर्ने हो भने जसरी बेलुनलाई विस्तार गर्नको निमित्त बाहिरबाट हावा हाल्नुपर्छ, त्यसै गरी हाम्रो अर्थतन्त्रको आकारलाई विस्तार गर्नको निमित्त पनि बाहिरबाट के हाल्नुपर्छ, पुँजी बाहिरबाट हाल्नुपर्छ। र विस्तार भइसकेपछि स्वाभाविक रूपमा नेपालबाट पुँजी बाहिर जान पनि चाहन्छ। जस्तै चिनले देखायो भने पहिला बाहिरबाट पुँजी मगायो, अहिले बाहिर पुँजी लगानी गर्छ, या आउने जाने भइरहन्छ। यो चाहिँ यो समझदारी विकास भइसकेको छ, अहिले कसैमा पनि त्यो छैन। तर कुरो के भने व्यवहारमा त्यो लागू गर्ने बेलामा शङ्का गर्ने, त्यसपछि गएर अलिकति काम सुरु भइसकेपछि नियन्त्रण गर्न खोज्ने, जुन कुरा बजार स्वयंले व्यवस्थित गर्न सक्छ त्यो बजारलाई नछोडेर पहिले नै सरकारले गएर नियन्त्रण गर्न खोज्ने, बजारले व्यवस्थित गर्न नसकेको हकमा बजारलाई नियमित त गर्नै पर्छ, किनभने बजारलाई त्यत्तिकै छोडिदियो भने बजार पनि फेरि एउटा राक्षसै हो, त्यसले अन्याय नै गर्छ।
रेगुलेट गर्ने हो।
बजारलाई सही दिशामा डोराउने, बजारलाई नियमन गर्ने यो काम सरकारको दायित्व हो, सरकारको प्राथमिक दायित्व नै त्यही हो। त्यो नियमनभन्दा अलिकति बढी गएर कतिपय अवस्थामा निजी क्षेत्रको कुरा नसुनिदिने अथवा निजी क्षेत्रको कुरा सुने पनि सुने जस्तो गर्ने तर नीति अर्को बनाइदिने, त्यसले गर्दा नेपालमा त्यो असमञ्जस चाहिँ छ।
यहाँले औँलाए जस्तै जस्तो जुन जुन संरचनाहरू, जुन जुन विषयहरू हामीले समस्याको रूपमा औँलायौँ, जस्तो हाम्रो कार्यशैलीदेखि लिएर स्थानीय तहमा हुने अवरोध, सामाजिक लागतका कुराहरू पनि यहाँले आउनुभयो, त्यो यथास्थितिमै राखेर अहिले गरिने लगानी सम्मेलनबाट परिणामहरू, उपलब्धिहरू आउँछन् भन्नेमा चाहिँ संशय पैदा भयो नि त।
अहिले लगानीकर्ताले प्रश्न गर्ने पनि त्यही हो, तपाईँहरूका नीति पनि ठिकठिकै छन्, कानुन पनि सकेसम्म संशोधन गर्नुभएको छ, नयाँ बनाउनु भएको छ, अझै बनाउनु पर्ने यो हो भनी भन्लान् उनीहरूले। तर यथार्थमा स्थलगत रूपमा आयोजना कार्यान्वयन गर्ने बेलामा हाम्रा समस्याहरू अब अहिलेको कार्यक्रममा के छ भने योभन्दा अगाडि नेपालमा लगानी गरेका संस्थाहरू, उद्योगहरू, व्यवसायहरू, विदेशी लगानीकर्ताहरू, उनीहरूको आफ्नो अनुभव पनि सेयर गर्ने कार्यक्रम छ। उनीहरूले पक्कै पनि त सेयर गर्छन्, मलाई जग्गा प्राप्ति गर्न गाह्रो हो, मलाई चाहिँ समुदायसँग डिल गर्न गाह्रो हो, मलाई चाहिँ उद्योग विभागका कर्मचारी र जिल्ला प्रशासनसँग डिल गर्न गाह्रो हो, सुरक्षा प्राप्त भएन, यावत कुराहरू जुन अब लगानीकर्ताले चाहन्छ त्यो कुराहरू पक्कै गर्छन्। त्यो गरिसकेपछि नयाँ जो सम्भाव्य लगानीकर्ता छन् जसले नेपालमा पहिलोपटक लगानी गर्छु भनेर आइरहेको छ, जस्तै अब म्यानमारको मन्त्री आउँदै हुनुहुन्छ भनेपछि म्यानमारका पनि केही व्यक्तिहरूले वाच गरिरहेको होलान्, उनीहरूको पनि अब लगानीको असर, हालाकि म्यानमारले बाहिर लगानी गर्न दिएको त छैन। त्यसै गरी केही युरोपेली मुलुकका लगानीकर्ता पनि आउने देखिया छन्, चिनका र भारत त स्वाभाविक रूपमा आउँछन्। त्यसले गर्दाखेरि ती लगानीकर्ताहरूले सोध्छन् पक्कै पनि यस्तो यस्तो समस्या चाहिँ लगानीकर्ताले भनिरहेछ जसले पहिला लगानी गर्यो, सरकारको धारणा के हो, सरकारले के गर्दैछ त्यसमा, जग्गा प्राप्तिमा के गर्दैछ, जङ्गल कटानीमा के गर्दैछ, समुदायसँगको अन्तर्सम्बन्धमा के गर्दैछ, पूर्वाधारमा के गर्दैछ, र खास गरी सबभन्दा महत्त्वपूर्ण कुरो के भने फ्रन्टलाइन अफिसको जुन व्यवहार छ, प्रत्येक कुरामा केही न केही पैसा माग्ने, पैसा नमागिकन कामै नगरिदिने, अप्ठ्यारो पारिदिने, समस्या फुकाउनेतिर होइन कि समस्या बल्झाउनेतिर जाने, यी कुराहरूको सन्दर्भमा सरकारले निकायहरूलाई कसरी सुधार्छ। र अर्को अन्तिम समस्या के भने जुन जस्तै अब लगानी बोर्ड चाहिँ खडा किन गरियो भने भइरहेको संयन्त्रहरूले प्रभावकारी रूपमा एउटा अरबपति आउँछ नेपालमा लगानी गर्नको निमित्त, उद्योग विभागको सुब्बा अथवा शाखा अधिकृतले त्यो अरबपतिसँग त्यसमा डिलै गर्न सक्दैन। स्वाभाविक रूपमा तपाईँको त के भने व्यक्तित्वको एउटा प्रभाव चाहिँ पर्छ। अब त्यही भएर उसले के गर्छ भने भइसक्यो टाल्ने उ गर्ने भने त्यही भएर त्यस्तो किसिमको लगानीकर्तालाई भेट्नको निमित्त अत्यन्त दक्ष मान्छेहरू बसेको र अलिकति राम्रो तलब पनि पाएको व्यक्तिहरू चाहिँ लगानी बोर्ड खडा गरेर राखौँ भनेर लगानी बोर्ड खडा गरियो। लगानी बोर्डलाई असहयोग कसले गरिरहेछ? प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, प्रभुत्वशाली मन्त्रीहरू त्यसको सदस्यहरू हुनुहुन्छ, लगानी बोर्डमा निजी क्षेत्रको प्रतिनिधित्व पनि छ। तर तालुक मन्त्रालयहरूले न वन मन्त्रालयले टेर्छ, न ऊर्जा मन्त्रालयले टेर्छ, उद्योग मन्त्रालयले मेरो प्रतिस्पर्धी भन्ने कुरा भयो होइन, कति उसलाई दिने कति मलाई हामीले राख्ने, ए उसले बढी अधिकार लिएर गयो भनेर। अब लगानी बोर्ड आफैले सबै कुराहरू गर्न सक्दैन। लगानी बोर्डले सहजीकरण गरिदिने हो, सहजीकरण भित्र पनि गरिदिने हो, सिस्टम प्रणालीभित्र पनि गरिदिने हो, सहजीकरण बाहिर पनि गरिदिने हो। बाहिर भन्नाले समुदायमा गएर कुरा गरिदिएर लगानीकर्तालाई, जस्तै अरुण तेस्रोमा लगानी बोर्ड आफै गएर त्यहाँ जग्गा अधिग्रहणमा सहयोग गरिदियो, लगानी बोर्ड आफै गएर त्यहाँ क्षतिपूर्ति दिने काममा सहयोग गरिदियो होइन। अब बाहिरबाट सहयोग चाहिँ अलिअलि सहजीकरण गर्न सकिएको छ, भित्री सहजीकरण चाहिँ गाह्रो। लगानी बोर्डले फोन गर्यो भने ऊर्जा मन्त्रालयको मान्छेहरूले फोनै नउठाउने, सौदा जस्तो ठान्दैन। अब सरकारको जुनसुकै निकाय पनि सरकारको हो नि, त्यो सरकारको लगानी बोर्ड सरकारको निकाय हो, ऊर्जा मन्त्रालय पनि सरकारको निकाय हो, हामी समन्वय गर्नुपर्छ। हामीले जसरी पनि त्यो चाहिँ बाहिर देखिने गरी भित्रको झगडा चाहिँ गर्न हुँदैन, भरसक झगडै गर्न हुँदैन, भरसक विवादै गर्न हुँदैन, सहयोगै गर्नुपर्छ। त्यो चाहिँ हामी कहाँ विकास भइसकेको छैन। अरू देशमा चाहिँ यो देखिन्छ, एउटा निकायले काम गर्यो भने अर्कोले ठ्याक्कै सहयोग गरिदिइहाल्ने।
सरले अलिकति इङ्गित गर्नुभयो, अहिले पुराना जो लगानी गरिसकेकाहरूको अनुभव पनि सम्मेलनमा चाहिँ राख्न दिने भन्ने कुराहरू, यावत प्रश्नहरू तेर्सिएला सरकारतर्फ, त्यो प्रश्नहरूको जवाब सरकारले दिन सक्छ, ऊ स्पष्ट छ यथा त्यो ल्याकत राख्छ, कसरी प्रस्तुत हुन्छ?
हुन त अहिले पनि मैले देखिरहेको छु, सुनिरहेको छु कि प्रभावशाली मन्त्रीहरूले उठेका प्रश्नहरूको जवाफ अहिले दिने प्रयास गर्नुभएको छ। जस्तै एउटा प्रश्न के उठिरहेको रहेछ भन्दाखेरि लगानीकर्ताले नेपालमा आइसकेपछि विगतको अनुभवको आधारमा लगानी गरेको प्रतिफल चाहिँ तुरुन्तै लैजान पाएन, लैजाने कुरामा अवरोध रह्यो। उद्योग मन्त्रालय अन्तर्गत रहेको एउटा बोर्ड छ, त्यो बोर्डको स्वीकृति चाहिने, अर्थ मन्त्रालयको स्वीकृति चाहिने, राष्ट्र ब्याङ्कको स्वीकृति चाहिने। आम्दानी गरिसकेपछि आम्दानी, किनभने यदि कुनै पब्लिक लिमिटेड कम्पनी छ भने उसले आन्तरिक राजस्व कार्यालयमा करको विवरण प्रस्तुत गर्ने बेलामा जुन विवरण प्रस्तुत गरिरहेको छ त्यसको आधारमा कर आयकर तिरिसकेपछि त नाफा भन्ने त यकिन भयो, त्यो नाफाको लाभांश लैजानलाई त कुनै अप्ठ्यारो नहुनु पर्ने हो। त्यो चाहिँ हामी कुनै हालतमा अब रोक्दैनौँ, सजिलो गराउँछौँ भनेर भाषण चाहिँ मैले हिजो मात्रै हो कि अस्ति मात्रै हो अर्थमन्त्रीको पढेको थिएँ। अहिले नै पनि जवाफ दिने प्रयास चाहिँ भइरहेछ।
त्यो विधेयक पनि पास भएको छ, त्यसलाई व्यवस्थित गर्न।
अनि विधेयक त पहिला पनि थियो, यो नेपालमा त विधेयकमा कानुनमा लेखेभन्दा कुराहरू त घरबाट निस्किन्छ कि, किनभने हुन्न भन्ने अधिकार चाहिँ कानुनले प्रायः कम दिएको हुन्छ, सहजीकरण गर्ने, किनभने यो विकास सम्बन्धी ऐनहरू त भरिसक सहजीकरण गर्ने हो नि, यो शासन व्यवस्था कायम गर्ने, नियमन गर्ने कुराहरू चाहिँ अलिकति हुन्न भन्ने होला, तर विकास सम्बन्धी ऐनहरू त प्रायः सहजीकरण गर्ने हुन्छन्।
नीति होइन, नियत चाहिँ खराब होइन नेपालमा।
तर त्यति हुँदाहुँदै पनि हाम्रो कर्मचारी तन्त्रमा पहिलेदेखि राणाकालदेखि आएकै हो, हुन्न भन्ने अधिकार चाहिँ घरमा हुन्छ। घरमा तपाईँले फाइल राखिदिएर अथवा कागज राखिदिएर भोलि आउनुहोस् भनिदिइसकेपछि हुन्नको प्रारम्भ भयो। अनि हुन्न प्रारम्भ भइसकेपछि अब हुन्नको अन्त्य कहाँबाट हुन्छ भने कि चाहिँ मुलाइजा गरेर, कि चाहिँ कुनै रेन्ट सिकिङ गरेर, अथवा प्रष्ट भाषामा भन्यो भने घुस लिएर हुन्छ। त्यो चाहिँ अब लगानीकर्ताको लागि ठुलो अवरोध हो। कतिपय लगानीकर्ता अहिले नेपालमा जुन मुलुकबाट आउँछन् उनीहरू कहाँ नेपालमा त्यस्तो किसिमको गतिविधिमा करप्सन रिलेटेड एक्टिभिटीमा संलग्न भयो भने यहाँ होइन कि उनीहरूको आफ्नो मुलुकमा पनि सजाय हुनसक्छ। अब त्यस्ता मुलुकका लगानीकर्ता भरिसक हाम्रो जस्तो मुलुकमा आउन चाहँदैन, किनभने यहाँ गरेको क्रियाकलापको कारणले ऊ आफ्नो देशमा गएर दण्डित हुन्छ भने त उसको त अन्तर्राष्ट्रिय छवि नै कमजोर हुने भयो होइन। त्यही
जसको गलत मनसाय छ ऊ चाहिँ अलिक बढी अभिप्रेरित हुने भयो।
अब जुन मुलुकमा त्यस्तो सजायको प्रबन्ध छैन, खास गरी चीन र भारतमा छैन, चीन र भारतका लगानीकर्ताले नेपालमा आएर जेसुकै गरे पनि हुन्छ, उनीहरूको देशमा दण्डको प्रबन्ध छैन। अमेरिकन लगानीकर्ताले नेपालमा आएर कुनै खुरापात गरे भने अमेरिकामा दण्ड भोग्नुपर्ने हुन्छ।
हामी यो समयको अन्त्यमा पनि छौँ। यो छोटो समय सरलाई मलाई एउटा जिज्ञासा, यो सामाजिक लगानीकर्ता भनेर यो पटक पटक उठाइरहनु भएको छ, यो आगामी समृद्ध मुलुक, यो हाम्रो सुखी नेपाली समृद्ध नेपाल भनेर एउटा स्लोगनै बनाएको छ, त्यसको लागि यो कतिको बाधक देख्नुहुन्छ आगामी दिनमा?
हजुर, होइन, सामाजिक लगानी चाहिन्छ। सामाजिक लगानी मैले चाहिँदै चाहिँदैन भनेको होइन। मैले भनेको के हो भने सामाजिक लगानी चाहिँ नेपालमा एकदम सजिलो तरिकाले हुन थाल्यो होइन। नेपालमा धर्म परिवर्तन भइरहेछ, पैसा नपाइकन कसैले धर्म परिवर्तन गरेको छैन।
तर अहिलेको विधेयकले, यो लगानी तथा प्रविधि हस्तान्तरण विधेयकले पनि यसलाई अझ बढावा दियो भनेर विरोध, व्यापक विरोध आइरहेको छ। यो
हुन त यो लगानी तथा प्रविधि हस्तान्तरण विधेयकमा चाहिँ त्यो सामाजिक लगानीको कुरा गरिएकै छैन।
मतलब साना लगानीकर्ताको कुराहरूले लिएर
यो सामाजिक लगानी खास गरी तपाईँ कुनै प्रतिफल बाहिर लैजान नपर्ने गरी ल्याएको पैसा प्रतिफलको रूपमा लैजाने होइन कि तलब भत्ताको रूपमा जाला, किनभने धेरैजसो आइएनजिओको प्रमुख कार्यकारी अथवा ऊहरू बाहिरबाटै आउँछन्, नेपालमा बस्छन्, बढी तलब उनीहरू लिएर जान्छन्। उनीहरूले कुनै सामग्री खरिद गऱ्यो भने आफ्नै देशबाट खरिद गर्छन्, त्यो त्यसरी पैसा फिर्ता चाहिँ जान्छ। तर अब ब्याजको रूपमा लाभांशको रूपमा फिर्ता जाँदैन, सामान पनि फिर्ता लैजान भर्सक लैजाँदैनन्, त्यो यहीँ लगानी हुन्छ। तर कस्तो काममा लगानी हुने भने जसले नेपालको सामाजिक संरचनामा रहेको जुन सद्भाव थियो त्यो सद्भावलाई पनि खलबलाउने काममा चाहिँ लगानी भएर अहिले हामीले कतिपय अब त्यसका दुर्गुणहरूको अनुभूति गरेका छौँ। कतिपय राम्रो काम पनि भएको छ, राम्रो काम नभएको होइन।
परिणामहरू भोगिरहेको छ।
नेपालमा परिवार नियोजनको क्षेत्रमा, अब यो स्वास्थ्यको क्षेत्रमा, त्यसै गरी सामुदायिक विकासको क्षेत्रमा, ग्रामीण सानोतिना पूर्वाधार निर्माणको क्षेत्रमा, ग्रामीण स्तरमा वित्तीय पहुँच विस्तार गर्नको निमित्त त्यस्ता ठाउँमा चाहिँ सामाजिक लगानी राम्रै पनि भएको छ। तर सोसल क्यापिटलप्रतिको हाम्रो धारणा र प्रोडक्टिभ क्यापिटलप्रतिको हाम्रो धारणामा चाहिँ आमूल अन्तर छ। हामी प्रोडक्टिभ क्यापिटलमा विदेशी पुँजी आयो भने देश खतम हुन्छ भन्ने एउटा स्टेजबाट अहिले विदेशी पुँजी स्वागत गर्ने अवस्थामा आयौँ।
हामी
तर सामाजिक पुँजी चाहिँ जहिले पनि स्वागत भयो कि कसैले पनि विरोध गरेन। त्यसको लाभ चाहिँ साम्यवादी पनि लिए, के अरे वामपन्थी दलले पनि लिए, त्यसको किन राजनीतिक रूपमा लाभ गयो त्यो।
लिए हुन्छ। यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यो लगानीका क्षेत्र, यो मनोविज्ञान भनौँ न, अझ हामीले यसको स्पष्ट पारिदिनु भयो।
हस् हस् नमस्कार। हजुर,
धेरै धेरै धन्यवाद यहाँलाई।
हस् नमस्कार।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।